छैन, केही छैन।
केही छैन। बच्चाहरू कतिजना हजुरको?
बच्चा दुईजना, ड्याडी मम्मी, बच्चा दुईजना अनि म छु घरमा, त्यति हो।
ए अनि ए अनि श्रीमान पोखरा हुनुहुन्छ?
श्रीमान पोखरा हुनुहुन्छ। हजुर।
त्यही त, अब त्यही त नि, हिजो कसरी रात कटाउनु भयो त
हिजो अब आँखा त झिमिकै गरेन नि, यतिकै बस्ने, त्यही हो।
है? अब आज के गर्ने?
अब आज पनि यतिकै यहाँ तल कोठा लिएको छ, कोठामा बस्ने, स्कुलमा बस्ने, त्यही हो।
कोठा चाहिँ ओहो, बच्चाहरूको बिजोग भयो, तपाईँहरूको पनि
बच्चाहरूको बिजोग भयो,
सामान पनि पुरो होला नि त।
सामान सबै पुर्यो, केही निकाल्न सकेको छैन।
ओहो, के छ त अब यो केही खाद्यान्नका कुराहरू सञ्चित कतै राख्नुभएको थियो कि किनेर खानुहुन्छ कि यसो राहत पाइएको छ कि?
छैन, अब किनेरै हो। यहीँ स्कुलले खानु दिइरहेको छ यहीँको मान्छेहरूले होइन अहिलेसम्म।
ओहो,
अब के हुन्छ?
मेरो नाउँ लीलापुरी।
ए तपाईँको घर पनि बगायो,
हजुर, घर बगाएको होइन, खेतहरू जम्मै लैसक्यो, घरमा आइपुग्न आँटेछ, पसेछ, पस्न लागेछ अब।
खेत बगायो, बाढी पस्यो, पस्न लाग्यो, त्यही भएर हजुरहरू सामान निकालेर निक्लिनु भयो।
हजुर, निक्लिन अब गएर चाहिँ गर्नु पर्यो।
हिजो बेलुका चाहिँ त्यहीँ बस्नुभयो?
हामी गाउँमा थियौँ सर, गाउँमा थियौँ हामी।
ए
तल बस्ती भैँसी पालेर माथि गएर बसेको थियो। अनि अब खाना खान लाग्दाखेरि ठुलो ऊ भयो, अनि के भयो भनेर बुझ्दाखेरि खट्टे बगाइसक्यो, खट्टेको खेत लैकन रोटामा खोला आएको छ भन्ने कुरा भयो।
ओहो,
राति आएनौँ, बिहान उठेर हेर्दा हेरि नसक्नु, काहीँ केही छैन, घरमा पानी छिरिराखेको छ। त्यो लुगाहरू झिकेर अनि माथि नै जाने, बरु एउटा पालसाल टाँगेर भए पनि बस्नुपर्छ भनेर सर।
अब आज कहाँ बस्नुहुन्छ त?
आज गाउँमै गएर त्यो छाप्रामा बस्छौँ, जस्ताको छाप्रो छ त्यहीँ गएर लुगा फाटो लिएर जान्छौँ अनि त्यहीँ बस्छौँ।
छ छन चाहिँ छाप्रो छ खेत।
चार बुढो हुनुहुन्न, चारवटा घुरा छन्, म एक्लै, के गर्नु हजुर, त्यस्तो के गर्नु पर्यो।
ओहो, बिजोग भयो त, बिजोग बनायो त है। खेत कति थियो?
खेतमा खेत त थियो, वस्तु खानालाई पुग्थ्यो, अब सबै लग्यो खेत जति जम्मै लग्यो।
लगो है।
धान मकै रोपेको थियो, काहीँ केही छैन, पुरा सम्म बनाइछ, केही छैन। कसरी बाँच्ने हो, के गरी पाल्ने हो घुरा थाहा छैन सर।
कति छन् बच्चा बच्ची?
तिनवटा ती छोरी, एउटा छोरो अनि म, अनि सासु ससुरा, सातजनाको परिवार।
7 जनाको।
बुढो हुनुहुन्न, 8 वर्ष भयो बुढो बिते।
तपाईँकै काँधमा आयो त होइन?
हजुर, घर त थियो नि, घर यसो अलिअलि गरेर खाने ठाउँ त त्यही पनि छैन।
के गर्नुहुन्छ त दिदी अब?
अब के हो, त्यही अलिअलि खेती गरेर घुरा पालेर बसेको थियो, अब केही पनि छैन।
पाँचखालको 0 किलोबाट मेलम्ची जाने बाटोमा पोल लडेको छ। यी बिजुलीको तार हेर्न सक्नुहुन्छ यहाँ, अब एकदम डेन्जर तरिकाले